अझै मन बढाऊ। हेर्नुहोस्, यस्तो ठाउँमा दान गर्न आएपछि कहाँ पाइन्छ र? सकेको तपाईँहरूको 2-4 रुपियाँ परोस्, मैले अघि नै भनिरहेको छु। अलि सकिन्छ लेखाउनुहोस्, अलि सकिँदैन चढाउनुहोस्, चढाउनु चाहिँ चढाउनुहोस् है, जति सकिन्छ त्यति। हे धन हुनेले हे राधा ए अझै मन बढाऊ, ए नहुनेले भगवान्लाई फुल चढ। धन हुनेले हे राधा अझै मन बढाऊ, नहुनेले भगवान्लाई फुल चढ। अलि बढाउ त। हरि ओम हरि ओम जय हो। हरे दान गरौँ हे राधा ए सम्पत्ति मासेर, हो कि होइन? हरे ए दान गरौँ हे राधा ए सम्पत्ति मासेर, ए वैकुण्ठमा बसौला हाँसे।
ताली ताली सबै नाच्नु होला, सबैजना नाच्नु होला।
दान गरौँ हे राधा वैकुण्ठमा दान गरौँ जय हो। हरे हे दान भयो हे राधा ए पितृको नाउँमा, हो कि होइन? हरे दान भयो हे राधा ए पितृको नाउँमा, ए बाटो बन्दै जाने छ ठाउँ ठाउँ। दान भयो हे राधा पितृकै नाउँमा, बाटो बन्दै जाने छ ठाउँ ठाउँ। जय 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 जय। हरे कसले लग्यो हे राधा ए सम्पत्ति धन, बाबु बाजे हजुरबा कति मरेर गए होइन? हे कसले लगे हे राधा ए सम्पत्ति धन, ए मेरो मेरो कसैले नाम। कसले लगे हे राधा सम्पत्ति धन, मेरो मेरो कसैले नाम। स्याबा। हरे बाबु बाजे हे राधा ए मरेर गए, हो कि होइन? हरे बाबु बाजे हे राधा ए मरेर गए, धन सम्पत्ति कसले पोकेला? बाबु बाजे हे राधा मरेर गए, धन सम्पत्ति कसले पोकेला? स्याबा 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 स्याबा। ल्याउन लाने नानी। हरे यो जुनीमा हे राधा ए गरेको दानलाई अर्को जुनी बसेर खाला। यो जुनीमा हे राधा गरेको दानलाई अर्को जुनी बसेर खा। स्याबा।
हेराधा आशीर्वाद परोस् सबैजनालाई। अरे हे भागवतको हेराधा आशीर्वाद परोस्, हिँड्दाखेरि केस पनि नझ। भागवतको हेराधा आशीर्वाद परोस्, हिँड्दाखेरि केस पनि नझ। श्यामा श्याम। हरे डाक्टर पाइलट हेराधा ए छोरा र छोरी सबैलाई चाहिएछ होइन? अरे डाक्टर पाइलट हेराधा ए छोरा र छोरी, ए धन भरियोस् तपाईँको घर भर। डाक्टर पाइलट हेराधा छोरा र छोरी, धन भरियोस् तपाईँको घर भरि, है धन भरियोस् तपाईँको घर भरि, है है धन भरियोस् तपाईँको घर भरि, ओए धन भरियोस् तपाईँको घर भरि, है धन भरियोस् तपाईँको घर भरि, है है धन भरियोस् तपाईँको घर। कृष्ण कन्हैयालाल गो। धन्यवाद आदरणीय सज्जन। पुण्डरीक अत्यन्तै प्रेमी भगवान प्रहलादजी अब भगवानलाई प्रणाम गरेर अघिल्तिर अगाडि बस।
यो मन्दिर निर्माणको निमित्त होला भन्ने मैले बुझेँ। त्यसैले अब यसमा जति पनि भक्तजनहरू आउनु भएको छ र कल्याणटारवासीहरू जति पनि हुनुहुन्छ, यो महायज्ञले चाहिँ यहाँहरू सबैको कल्याण गरोस् र एउटा राम्रो मन्दिर स्थापना भइदियोस् भन्ने मेरो इच्छा मैले जाहेर गरेँ। यति भन्दै मेरो दुई शब्द यही अन्त गर्दछु।
धन्यवाद प्रिन्सिपल साहब, यहाँले जेम्स इङ्ग्लिस बोर्डिङ मिडियम स्कुलद्वाराबाट सवारी हुनुभएका प्रिन्सिपलज्यू, यहाँले सारगरित कुरो राखेर जानुभएको छ। यहाँलाई जोरदार तालीको साथमा सम्मान पनि गरिन्छ। उहाँले 5555 पनि प्रदान गर्नुभएको छ। रकमभन्दा पनि यहाँहरूको उपस्थिति ठुलो कुरो छ। त्यस कारणले गर्दाखेरि यहाँ जो जति व्यक्तिहरू उपस्थित भइदिनु भएको छ, तपाईँहरूको उपस्थितिले धन्यवाद। त्यसै गरी हाम्रो भरे बेलुका सन्देशमूलक झाँकी पनि हुनेछ, अत्यन्तै सुन्दर।
कुरा आउँछ फेरि हेर्नुहोस्, यताउता तपाईँहरूले सुन्नुभएको होला, त्यही सुनेको आधारले तपाईँहरूले त्यसो भन्नु। मैले यो कुरो चाहिँ किन निकाले प्रसङ्ग भने मैले बिहान छुस्सो अलिकति केही कतै कुरो सुनेँ कि केही कुरो बिहान अलिकति केही कुरो कतै सुने, पैसाको मात्रै कुरा हुन्छ के जानु भन्ने जस्तो कुरा पनि आयो भन्ने कुरा पनि निक्लेको थियो। त्यस कारणले गर्दाखेरि होइन, पैसा भनेको के हो भने हजुरले जो वचन सुन्नुभयो त्यसको यसो दशांश प्रतिशत यसो चाहिँ गरिदिनुहोस् न। ऊ त्यहाँ पनि लेखिया छ, हेर्नुहोस् न, 500 भन्दा तल 100-200 रुपियाँ चढाउनु मन लाग्यो भने ल्याउने चढाउने भयो, भगवान् भागवतजीमा के फरक पर्छ, त्योभन्दा बढी छैन भने अलिक बढी छ 1500 2000 5000 छ भने लेख्नु, छैन भने 200-400 भगवान्लाई अर्पण गरिदिने। के भनेको हामीले भजन गाएको होइन। ए धनमुनिले राधा ए अझै मन बढाऊ, ए नहुनेले भगवान्लाई फुल चढाऊ। धनमुनिले राधा अझै मन बढाऊ, नहुनेले कृष्णजीलाई राधाकै माया, हे हरि शिवजीलाई राधे हो।
मैले तपाईँलाई अघि नै खोजेँ, यहाँ रिसिप्ट चाहिरहेको थियो। दर्शन गरेर तपाईँ
आयो धुलो धुलो हे हरि हे हरि बाँस काटेर बाँसुरी हुने, हे हरि नहुने रे।
थापा बुवाको दुवैजनाको एकैचोटि गराउनु होला। एकैचोटि तुलादान सकेपछि हामी त्यहाँ बोकेर दुवैजनालाई बोकेर अनि पञ्चे बाजाको साथमा मन्दिर परिक्रमा गराएर लिएर आउनेछौँ। दुवैजनालाई एकछिन त्यहीँ राखेर दुवैजनाको सकेर मात्रै अनि त्यसपछि दुवैजनालाई बोकेर लिएर आउनु पर्ने हुन्छ है। ल एक दुईजना दुई चारजना जन्तीहरू पनि ल्याएर जानु पर्यो। ल बुवा आमाको आज धुमधामसँग विवाह। ल मन्दिर घुमाएर लिएर आउनु होला, मन्दिर घुमाएर बोकेर छोरा नाति कोही परिवारहरू कोही हुनुहुन्छ भने बोकेर सबैजना परेन, अलिअलि मात्रै गए हुन्छ। सबैले पूजा गरेर मन्दिर परिक्रमा गरेर लिएर आउनु होला। जन्ती फर्किसके ल न, दुला दुलाले ल्याउनु परेन, किन ढिला गरे?
छेउमा पनि धर्म हुन्छ। ल बाबालाई बिचमा राखेर नचाउनु पर्छ सबैजना वरिपरि बसेर। हरि हरि हे तुला दान हे राधा ए गरेर आएको, ए बुबा आमा क्या राम्रो सोवारी, तुला दान हे राधा गरेर आएको, बाबालाई क्या राम्रो सो हो कि होइन? गर्नु गर्नु दिनुहोस् दिनुहोस्, ठिक छ। ल बुवाको इच्छा के रह्यो भने उहाँले के चाहना गर्नुभएको छ, इच्छा पुरा गर्नु दिनुहोस् भन्नुभएको छ। ल इच्छा लागे फेरि पनि गर्नुहोस् आमा, पाउनुहुन्छ। हुन्छ हुन्छ, हुन्छ हुन्छ हुन्छ, एकछिनपछि नि गर्ने, अब तछाड मछाड छ यहाँ। यसै गरी चल्ने हो, यज्ञ भनेको यसै गरी चल्ने हो। हेर्नुहोस् सबैलाई इच्छा लाग्यो, उहाँलाई पनि एकछिन पाउनुहोस् है, एकछिन पाउनुहोस्, हामी पनि गर्ने भन्नुभएको छ उहाँले। धन्यवाद धन्यवाद। ल बुवा एकछिनपछि, ल हजुरको एकछिनपछि, हस् हस् हस्, ल एकछिनपछि गर्ने। नारायण हरि हरि। आउनु साधने प्रिय सज्जन, अब यो श्याम सुन्दर भगवान श्री हरिको अब हामीले षष्ठम स्कन्ध भागवतलाई यहीँ टुङ्ग्याएर हामी त सप्तम स्कन्ध भागवतमा प्रवेश गर्नुपर्ने हुन्छ। के गर्ने, समयले पनि पाबन्दी गर्छ। अब यो विविध किसिमका कार्य भएको कारणले गर्दाखेरि अब हामी सप्तम स्कन्ध भागवतमा प्रवेश गर्ने बेला आएको छ। सप्तम स्कन्ध भागवत कस प्रकारको होइबक्सिन्छ एकछिनपछि हजुरहरूलाई मैले वाचन गरेर केही सुनाउने छु। एउटा श्लोक सुनिबक्सेला है त, सप्तम स्कन्ध भागवतको पहिलो श्लोक। राजोवाच समय प्रिय सुहृद्यम भूतानां भगवन् स्वयं इन्द्रस्तरीय कथम दैत्य वर्धनोत्सुक संयथा। सप्तम स्कन्ध भागवतको पहिलो श्लोक सुनिबक्स्यो हजुरहरूले। सप्तम स्कन्ध भागवत 15 अध्याय होइबक्सिन्छ। सप्तम स्कन्ध भागवत भगवानको सप्तम स्कन्ध भागवत 15 अध्याय होइबक्सिन्छ। यो 15 अध्याय भएको सप्तम स्कन्ध भागवत यति प्रिय छ परमेश्वर, यति प्रिय छ वर्णन गरी साध्यै छैन। अत्यन्तै सुन्दर भएको सप्तम स्कन्ध भागवत परमात्मा पुरुषोत्तम भगवान नारायण कहाँबाट सुरु होइबक्सिन्छ भने एक समयको कुरा हो। जलमय संसार, जलै जल जलै जल भएको संसारमा हिरण्याक्ष र हिरण्यकश्यपु नाम गरेको दैत्य पौडी खेल्दै खेल्दै गए भनेको थियौँ नि हामीले सुरुको दिनमा। अनि ब्रह्माजीको कमलको गट्टा हल्लाए। हिरण्याक्ष नाम गरेको दैत्यलाई नारायण परमात्मा प्रभु श्याम सुन्दर भगवान वराहको अवतारसँग लड्नको लागि पातालमा पठाइदिइबक्स्यो। नारायण पाताल गएको हिरण्याक्षलाई वराह अवतार गरेका भगवानले मारिदिइबक्स्यो। अब बाँकी रह्यो हिरण्यकशिपु। रिसले चुर भएर के भन्न थाल्यो, अहम द्रश्यन्ति मात्राणि वरधग्यम मधुसूदन, ए मेरो भाइ मार्ने पापी कहाँ छस्? कराउन लाग्यो। मेरो भाइ मार्ने पापी त कहाँ छस्? कराउन लाग्यो। कसलाई भने? भगवान विष्णुलाई। विष्णुस्वेन सदा धारम मुह्यन्ति चरणम कृपा। नारायण के वर्णन गरी साध्य साल तमालका वृक्ष लता बल्ली गुल्म चदुवा टाँगेसरी बादलहरूले चदुवा टाँगेको, चारैतिर मन्द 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 वर्षा भएको, जाई जुई चमेली बेली फुलेको, यति राम्रो यति राम्रो परमेश्वर, त्यो स्वर्गको बयान मेरो जिब्रोले के गर्न सक्छ र परमेश्वर, कति रमाइलो। जाई जुई चमेली बेली फुलेको नारायण मन्द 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 वर्षा भएको, अत्यन्तै सुन्दर यस प्रकारको जग्गामा अहिले परमात्मा पुरुषोत्तम शिरमा मुकुट, कानमा कुण्डल, वैजयन्ती माला लगाएर दिव्य दर्शन दिएर सारा सम्पूर्ण प्राणीको साथमा छुमो छुमो नाच्दै खेल्दै रम्दै रमाउँदै वृन्दावनको कुञ्ज गली परमेश्वर के वर्णन गरी साध्य थियो र।
अब कसको शिव तपस्या गरौँ भनेदेखि अब शिवजीको पहिला तपस्या गर्छु। नमः शिवाय। ओ शिवजीको त हुँदैन, ती त एकदम दयालु हुनुहुन्छ। अब विष्णुको गरौँ भने त्यही विष्णुलाई नै मैले हराउनु पर्ने छ। अब के गर्ने खोइ, यसो गर्दाखेरि चाँडै खुसी हुने त ती शिवजी नै हुन्। अब यिनैकै कसरी गरौँ, बसेर गरौँ। ओ भएन, यो पनि भएन, कसरी भन्ने, यसरी भन्नु। ओ ए यो त झन् फेरि त्यो अगाडि लोटा राख्यो भने त के हुन्छ के हुन्छ, बर्बाद, त्यो हुँदैन। अब एउटा खुट्टा उचाल्नु पर्यो। ओ यो पनि भएन, उठेर बाहिर जान लाग्यो जस्तो। कसरी गरौँ, कसरी गरौँ, कसरी गरौँ, कसरी गरौँ, खुट्टा माथि गरेर पनि अलिक गाह्रै हुन्छ। अब यसै गर्नु पर्ला। ओम नमः शिवाय। ओम नमः शिवाय। ओम नमः शिवाय।
सशिवो जननीं त्यक्त्वा संसार प्रियवर्धन सुख कार्य करिष्यामि स्तेनोक्ति भवसरे वदः। शिवजीको प्रार्थना गर्दाखेरि आशुतोष होइ बक्सिन्छ। अब यिनले वरदान दिने ठाउँमा श्राप दिन पनि बेर मान्दैनन्। म त दैत्य हुँ, दैत्यले सत्कर्म गर्न उनका ढङ्ग पुर्याउन सक्दैन, त्यस कारणले म यिनको तपस्या गर्दिनँ। अब मैले यिनको तपस्या गरेर फल पक्कै पाउँदिनँ, त्यसकारण ब्रह्माजीको तपस्या गर्न पर्यो भनेर हिरण्यकशिपु नाम गरेको महाराज अहिले ब्रह्माजीको तपस्या गर्न लागे। ओम ब्रह्मणे नमः भनेर
ओम ब्रह्मणे नमः। ओम ब्रह्मणे नमः। ओम ब्रह्मणे नमः। ओम ब्रह्मणे नमः।
यस प्रकारसँग ब्रह्माजीको तपस्या गर्यो। ब्रह्माजी भगवान प्रकट हुनुभयो। ब्रह्माजी भगवान प्रकट हुनुभयो। हजारौं हात भएका, हजारौं मुख भएका ब्रह्माजीले हिरण्यकशिपु नाम गरेको महाराजलाई दर्शन दिने विचार गर्नुभयो। सरासरी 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 आउनुभयो। ब्रह्माजीले हेर्दाखेरि त आवाज मात्रै छ, ओम मात्रै छ, ब्रह्मणे मात्रै छ, तर हिरण्यकशिपु छैन। कहाँ गयो? हेर्दा त बाँसका झाङले, बाँसका घनाले डुबेको, धमिराका गोलाले डुबेको, हेर्दैमा यस प्रकारसँग कोही पनि व्यक्ति नभए जस्तो यस प्रकारको हिरण्यकशिपुलाई देखेर बाहिर निकाल्न भयो ब्रह्माजीले। बाहिर निकालेपछि हेर्दैमा दिव्य भगवान ब्रह्माजीले छुने बित्तिकै वज्र जस्तो पहाड जस्तो अत्यन्तै ठुलो, हेर्दैमा दिव्य भयङ्कर, पहाडै फुट्ला जस्तो अति ठुलो यस प्रकारको हिरण्यकशिपुलाई देखेपछि ब्रह्माजीलाई स्तुति गर्न लाग्यो। ब्रह्मा मयं मया देख्त्वा संसार प्रियवर्धन काशीत्वं सर्वमात्रेण अगाधा दुस्तरा कृपा। ए ब्रह्माजी, हजुर त्यस्तो ज्ञानी हुनुहुन्छ, त्यस्तो सबल हुनुहुन्छ, सक्षम हुनुहुन्छ। म आज दुःखमा परेको छु, मेरा सारा सम्पूर्ण कर्म लुटेर लग्यो, हरेर लग्यो, युद्ध गरेर लग्यो, कुस्ती खेलेर लग्यो त्यो विष्णु नाम गरेका भगवानले। भन्छन् भगवान मलाई थाहा छैन, त्यस कारणले गर्दा ब्रह्माजी मलाई एउटा वरदान दिनु पर्यो। ल भन के वरदान दिने हो भनेको ब्रह्माजी भगवान बिन्ती गरिबक्सिन्छ, स्तूयते नास्ति कामाय हरि काञ्चन समप्रभः। लौ भन, संसारमा तिमीलाई कस्तो खालको वरदान चाहिएको छ भनेको। हिरण्यकशिपु भन्छ, हे प्रभु मलाई त जीवनमा कहिले पनि नमर्ने वरदान चाहिएको छ नि भनेको। ब्रह्माजी भनिबक्सिन्छ, अहम तु ब्रह्म नास्तियम स्तोदीयम ज्ञान सागर। ए बाबु के भनेको, म मर्नुपर्छ, मर्नुपर्ने व्यक्तिले नमर्ने वरदान कसरी दिउँ? म आफू मर्नुपर्छ, मर्ने व्यक्तिले नमर्ने वरदान दिन सक्दैन। त्यसै कारणले त्योभन्दा छोडेर अरू कोही वरदान छ भने माग बाबु भनेको। त्यसो भए प्रभु मैले चाहेको वरदान म माग्छु, हजुर तथास्तु भनिबक्छु है त, हस् हुन्छ त्यसो भए भनेर अब हिरण्यकशिपु भन्छ, प्रभु म जलमा नमरौँ। ब्रह्माजी तथास्तु भनिबक्सिन्छ। बाबु प्रभु म थलमा नमरौँ तथास्तु, एक काँचोले नमरौँ तथास्तु, सुकियाले नमरौँ तथास्तु, मानिसले नमारोस् तथास्तु, देवताले नमारोस् तथास्तु, सबै भएका जति सारा सम्पूर्ण भन्यो तथास्तु भन्दै जानुभयो ब्रह्माजी। त्यहाँबाट हाकार गर्दै हुङ्कार गर्दै बाहिर निक्ल्यो।
अब मलाई कसैले मार्न सक्ने छैन। म अब यो ठाउँमा अमर हुने र जो कोहीले पनि अब मलाई पुज्छ। अब आज मैले तपस्या गरेको फल प्राप्त भइसकेको छ। अब मेरो दरबारमा जानेछु म। मेरा रानीहरू छन्, मेरा पुत्रहरू छन्, मेरा सेनाहरू छन्, तर खोइ कसैलाई पनि म यहाँ देख्दिनँ त।
सबलम नास्य मात्रेण भूयो जन्मनि सम्भव। आफ्ना दरबारमा गयो हिरण्यकशिपु, आफ्ना दरबारमा गयो फर्केर वरदान प्राप्त गरिसकेपछि दरबारमा गएर अब भन्न लाग्यो, ए महारानी हो, आऊ अब राज्य गर्नुपर्छ तिमीहरू हामी मिलेर। सरासरी अस्ति प्राप्ति नाम गरेका ती
स्वामी,
कयादु आदि गरेका रानीहरू पनि सवारी भइबक्स्यो।
स्वामी, दर्शन स्वामी, दर्शन।
ल ल ल, दर्शन दर्शन। खोइ यसो टपरा सपरा ल्याएर यसो हम्किनु गरिम भएको छ भने सुनेको छैन?
स्वामी,
आहा, कति
सदृशन्ति मया त्यक्त्वा संसार प्रियवर्धन सुखम यस्यन्ति मात्रेण भवसागर भव स्मृति। तीन त्रिलोक चौध भगवानमा नभएको अत्यन्तै सुख शैल आनन्दपूर्वकसँग भगवान विष्णुलाई, देवतालाई, सारा सम्पूर्णलाई परास्त गरेर अहिले हिरण्यकशिपुको राज्य चल्यो स्वर्गमा। यति राम्रो राज्य, यति राम्रो राज्य परमेश्वर के कुरा गरी साध्य। अत्यन्तै सुन्दर राज्य स्थापना गरेर बस्न थाल्यो हिरण्यकशिपु। अब त सारा सम्पूर्ण योगी तपी ज्ञानी सज्जनहरूले सहर छोडेर घर छोडेर भाग्न पर्ने बेला आयो। नारायण अब गर्ने कसो हो?
लामो लामो दारी कपाल पालेका ऋषि तपी महर्षिहरूलाई के भन्न थाल्यो हिरण्यकश्यपुले भने, ए महर्षि हो, ऋषि हो, यदि मेरो चाकडी गर्छौ भने गर, यदि मेरो अन्डरमा रहन्छौ भने रहु, मैले भनेको मान्छौ भने मान, होइन भने देख्यौ तरबार भन्छ। नारायण राजा की मुखिन्जेली बाबा की द्वाई थुरु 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 काम्न लागे, धुरु धुरु रुन लागे। नारायण अब गर्ने कसो हो, मार्छ यसले, अब के गर्ने भनेर सल्लाह गरे। तपस्वीहरूले व्रतीहरूले सल्लाह गरे। स्वधर्मम निधनम श्रेय परधर्म भयावह, यही सुनेको छ होइन, सबैले यही सुने होइन। स्वधर्म निधनम श्रेय परधर्म भयावह। स्वधर्म आफ्नो धर्म त्याग्नु र प्राण त्याग्नु एउटै हो, आफ्नो धर्म त्याग्नु र आमा त्याग्नु एउटै हो है। यो पृथ्वीमा बसेर, यो राज्यमा बसेर आफ्नो स्वधर्म त्याग गर्छ भने आमा त्यागेको बराबर पाप। त्यसै कारणले गर्दा यो राजा त्याग्न कत्रो ठुलो कुरो भयो र, बरु आफ्नो धर्म त्याग्न हुँदैन। घर छोडिदिउँ, संसार छोडिदिउँ, सम्पत्ति छोडिदिउँ, यसैले खाओस्, हामी चाहिँ जङ्गलमा जाउँ, तपस्या गरौँ, योग गरौँ, ध्यान गरौँ, आफ्नो कर्तव्य पालना गरौँ, तपस्या गरेर आफ्नो स्वधर्म नछाडौँ। ऋषि हो भनेको सबैको मत मिल्यो नारायण, सबैले घर छोडे। के हुन्छ त्यतिखेर हेर्नुहोस् त, कस कसले, तपस्वीले, ज्ञानीले, महर्षिले घर छोडेपछि, सहर छोडेपछि, गाउँ छोडेपछि त्यो गाउँ के हुन्छ थाहा छ? एक सज्जन नभएको, ज्ञानी नभएको, सत्पुरुष नभएको गाउँमा एक रात पनि बास बस्न हुँदैन, त्यहाँ कुनै न कुनै अनिष्ट हुन सक्छ शास्त्रले भनेको। अनि तपस्वीले छोडे, महर्षिले छोडे, ज्ञानीले छोडे, अब त कम यस्तै दुष्टहरूको राज्य भयो। फटाहरू, दुष्टहरू, कुकर्मीहरू, अज्ञानीहरू, यस्ता यस्ता किसिमका राज्य भयो। त्यो राज्यमा के होला अब हेर्नुहोस्, अनिष्ट मात्रै हुन्छ, अनावृष्टि हुन्छ, अतिवृष्टि हुन्छ। पानी पर्यो भने संसारै लैजान्छ, होइन भने 3 वर्ष 5 वर्ष पनि जल वर्षा हुँदैन। देख्नु भएको छैन अहिले? अतिवृष्टि, अनावृष्टि, गर्मी हुने समयमा जाडो, जाडो हुने समयमा गर्मी, यो के को प्रभाव? यो भनेको अधर्मको प्रभाव। अहिले हेर्नुहोस् न कति महिना भयो पानी नपरेको थाहा छ है? अनि पानी पर्यो भने के हुन्छ यहाँ? पानी पर्यो भने संसारै लैजान्छ। अहिले त्यही देखिराखेको छ नि। यो दोष हो। यो कस्तोको दोष हो भनेपछि यो पापको दोष हो, अधर्मको दोष घडा भरिन लागेको। हेर्नुहोस् यस्तो प्रिय कथा आज त बरु अलिअलि देखिया छ, हिजो अस्ति अत्यन्तै पातलो। दाजुभाइ दिदीबहिनी, यस्तै सुनेर, यस्तै मनन गरेर, यस्तै कुराहरूलाई अँगालेर हामी अघि बढ्ने हो संसारमा। हेर्नुहोस्, त्यही भएर जो सुन्नुभएको छ नि दिदीबहिनी दाजुभाइहरूले, अब यो 4 दिन 3टा दिन बाँकी छ, हजुरहरू सबैजना सवारी भइबक्सला। मैले पनि निमन्त्रणा गरेँ हजुरहरूलाई। सद्ज्ञानम सविचारस्य, बित्तिकै तपाईँलाई मिठो बोल्न मन लाग्छ। घरमा जाने बित्तिकै तपाईँलाई स्वागत गर्छन्। हिजोसम्म गाली गर्ने सन्तानहरूले, सन्ततिहरूले, छोराछोरीहरूले, श्रीमानहरूले गाली गर्नेले तपाईँले यसरी सुनेर जानुभएपछि त्यो तपाईँको भाइब्रेसनले त्यो भाइब्रेसनलाई क्याच गर्छ, काटिदिन्छ। त्यो असत कुरो बोल्न मुखमा आउँदैन। यो यति छ र यसमा सिकाउनु पर्ने सिक्ने कुरा। तर नारायण त्यो कुराहरूलाई मध्यनजर नगरेर आज हामी धेरै तल परेका छौँ, धेरै पछि परेका छौँ। त्यो सुनेर के हुन्छ र, त्यहाँ दान गरेर के हुन्छ र, त्यहाँ गएर के हुन्छ र, यस खालको विचारले गर्दाखेरि नै आज हाम्रो सन्तति बिग्रेको छ, परिवार बिग्रेको छ, राष्ट्र बिग्रेको छ। हेर्नुहोस् आज के भइराखेको छ संसारमा। मैले सबै कुरा भनिरहनु पर्दछ र म योभन्दा बाहिर जान्न। आज हजुरहरूले आफैले बुझ्ने कुरा हो। त्यसै कारणले गर्दा यस्ता दुष्टको राज्य भयो। यो दुष्टको राज्यले गर्दाखेरि त्यहाँ अतिवृष्टि अनावृष्टि अत्यन्तै दुःख भयो। सारा सारा देवताहरूले, ज्ञानीहरूले, सज्जनहरूले राष्ट्र छोडे, सारा गाउँ छोडे, सहर छोडे। अनि त्यसभन्दा पछिबाट दुष्ट दुष्ट मिलेर आज स्वर्गको राज्य गर्न लाग्यो। त्यहाँ अत्यन्तै नराम्रो नराम्रो सङ्केतहरू देखियो। त्यो सङ्केतको साथमा अब हिरण्यकशिपु भन्छ, रानी कयादुला मामेकम शरणम प्रिय। देवताले जङ्गलमा बसेर स्तुति गरेको के भन्छन्? हे प्रभु, त्यो प्रहलाद स्वरूपी बनेर हजुर आएर हाम्रो यो राष्ट्र बचाउनुहोस्। अहिले हात जोडिरहेको छैनन् दुनियाँ, देश बचाऊ भनिरहेको छैनन्, बेचेर खाइसके। नारायण बिन्ती गर्न लागे।
प्रभु भगवान हजुरकै कारणले गर्दा, हजुरकै तपस्याले, हजुरकै योगले गर्दाखेरि नै हामीले खान पाउने हो प्रभु। यो राष्ट्र बचाउनुहोस्, बचाउनुहोस्, बचाउनुहोस् भनेर स्तुति गरेर प्रहलादजी भनेर भगवान आफै स्वयं जन्म लिन आउनुभयो। प्रहलादजी भगवानको
महाराज, महाराज की जय हो, महाराज की जय हो,
आज मेरो प्रहलाद पनि आउन किन ढिला गरिरहेका छन्?
महाराज की जय हो। महाराज, हजुरको पुत्रलाई मैले लिएर आएको छु महाराज।
आहा, ओहो, मेरो पुत्र प्रहलाद यति ठुलो भइसकेछ, अब त यसले विद्या आर्जन गर्नुपर्नेछ।
हजुर
यसलाई अब विद्या आर्जन गराउन पठाउनु पर्ला जस्तो छ।
सद्यासीनं मया कष्टो चातरो वृद्धमे वचः शुश्रूषान्ति समं दृष्ट्वा चकाराध्या विदेक्षणः। हेर्नुहोस् त अनुहार कस्तो छ भगवानको स्वरूप धारणा गरेको, हेर्दैमा दिव्य, सुन्दैमा भव्य, शिरमा मुकुट, कानमा कुण्डल, वैजयन्ती माला, दिव्य स्वभाव भएको, ज्ञान स्वभाव भएको, चक्षु अत्यन्तै सुन्दर, कमल नयन, यस प्रकारको अत्यन्तै सुपुत्र परमात्मा प्रभु भगवानले देवताहरूले गरेको स्तुति पुकारा मननलाई सुनेर भगवान श्रीहरिले सब स्थापना गर्नको, सतराज्य स्थापना गर्नको लागि भनेर परमात्मा प्रभुले माथिबाट सरासरी भगवानको स्वरूप पठाइदिएको। यस्तो स्वरूपले आज प्रहलादजी नाम गरेको भगवानले हिरण्यकशिपुसँग भेटेर वार्तालाप गर्ने क्रममा मिठा मिठा वार्तालाप गर्दछ। परमेश्वरे, हजुरका कृपाले आज म यो संसारमा आएको छु। अब प्रभु पिताजी हजुरसँग मेरो भेट भएको थिएन, आज हजुरसँग भेट भयो, यति खुसी छु भनेर प्रहलादजीले आफ्ना सारा सम्पूर्ण कुराहरू राख्नुभयो। राखिसकेपछि उपरान्त अब पिताजी के भन्दछ भने अथ्यतो देव मात्राणी। हेर्दाखेरि त यसो हेर्दाखेरि त देउता देउताको गन्ध आउँछ नि त, के हो, को भन्छ? अस्यतो देव मात्राणी सुयो नीच समम प्रभ। ए कयादु, के हो तेरो चाला? यो त देउता देउताको गन्ध आउँछ नि त यसमा त, के हो यो भनेको? महाराज यो अत्यन्तै तपस्वी छ, अत्यन्तै ज्ञानी छ, अत्यन्तै साधना गर्न खोज्छ, म कसो गरौँ त महाराज भन्छन् रानी। मेरो तपस्याको प्रभाव त होइन कतै, मेरो तपस्याको प्रभाव होला यो। ल ठिकै छ, ल खैर जे भयो भयो बाबु, ल हेर अब बाँकी कुरा मसँग सुन भन्छ। के भन्छ? अदृश्यम दृश्य मात्राणी अयो निजम समप्रवह। देखेको छ नि मेरो राज्य तिमीले है, यहाँ त के गर्नुपर्छ? हान्नुपर्छ, मार्नुपर्छ, गोद्नुपर्छ, कुट्नुपर्छ, लडाइँ गर्नुपर्छ, झगडा गर्नुपर्छ। दैत्यको काम भनेकै यही हो। तिमी त दैत्य पुत्र, त्यहाँमाथि पनि दैत्य राजाको छोरा, तिमी यस्तो बलवान बलशाली वज्र समानको हुनुपर्दछ, पहाड फुटाउनु पर्दछ, समुद्र पिउनु पर्दछ, ठुला ठुला कर्म गर्नुपर्दछ, त्यसको लागि गुरुको आवश्यकता पर्दछ। अब गुरुलाई बोलाउन गयो। ए गुरु,
गुरु सेना, जाऊ, हाम्रो एउटा कुलगुरु हुनुहुन्छ, कुलगुरुलाई लिएर आओ।
हजुर महाराज, महाराज की जय हो। हस् महाराज, महाराज की जय हो। म लिएर आइहाल्छु महाराज।
सुसन्तान समादृष्ट्वा चकाराध्या विदेक्षणः कर्म बन्धन मात्रेण श्रवणम मतशास्त्रवत। यो बालकले सद्ज्ञान पाउने हो भने, सद्विवेक पाउने हो भने, विचार पाउने हो भने के गर्ला? तर के गर्नु परमेश्वर, त्यही भने सङ्गतको यस प्रकारको प्रभाव पर्छ। गुरुलाई सरासर सेनाले गुरुलाई लिएर आयो। गुरु
महाराज की जय हो। महाराज, मैले कुलगुरुलाई लिएर आएको छु महाराज।
गुरु, तपाईँ आउनुभएछ, मलाई अति खुसी लाग्यो, हजुरलाई दण्डवत गरे। अब तपाईँले मेरो पुत्रलाई
सदशिक्षा न मात्रेण कामेकम सुरवद्यथा रात्रोयम वददण्डेन सहन्नम अन्त्र सम्भव। अत्यन्तै ठुला ठुला वज्र चलाउन सिकाउनुहोस्, ठुला ठुला तरबार चलाउन सिकाउनुहोस्, ठुला ठुला पहाड समुद्र फुटाउन सिकाउनुहोस्, योद्धा बनाउनुहोस्, अत्यन्तै ठुलो योद्धा बनाउनुहोस् गुरु। यदि बनाउनु भएन भने नत्र तपाईँको पनि खैरत हुने छैन महाराज। ल लिएर जानुहोस्, मैले भनेको छु अत्यन्तै राम्रोसँग यसलाई हतियार चलाउन सिकाएर दैत्य शिक्षा आर्जन गराएर लिएर आउनुहोला। साथ लगाएर हिरण्यकशिपुले आफ्ना छोरालाई गुरुका साथमा गुरुका समीपमा सुम्पियो। सरासर गुरुले लिएर जानुभयो, लिएर जानुभयो। परमेश्वर बाटोमा देख्दा पुष्पवृष्टि हुन लाग्यो, लाभा प्रसून वृष्टि हुन लाग्यो, जय जयकार मनाउन लागे। यति राम्रो बालो, यति राम्रो बालो परमेश्वर, के कुरा गरी साथ दिए। मन्द मन्द वर्षा हुन लाग्यो, पुष्पवृष्टि हुन लाग्यो, लाभा प्रसून वृष्टि हुन लाग्यो, जय जयकार मनाउन लागे प्रहलादजी भगवानको। यसरी बीच बाटोमा गुरु दायाँ बायाँ हेर्नुहुन्छ, के अचम्म यो, कसको लागि यो स्वागत गरेको भन्दा प्रहलादको लागि। यति दिव्य, यति राम्रो बालो लिएर गएर गुरुकुलमा पढाउन भनेर थालेको नारायण अब त के भन्छ भने गुरुलाई उल्टै सिकाउँछ, गुरुदेव म यो हतियार के काम मलाई, हेर्नुहोस् मेरो हतियार भनेको पुष्प हो, मेरो हतियार भनेको कुश हो, मेरो हतियार भनेको भगवानको नाम हो, जप हो, यन्त्र हो, मन्त्र हो, तन्त्र हो। मेरो त हतियार त्यस्तो छ। तपाईँको त्यो ठुलो लामो तरबार पनि मलाई चाहिँदैन, वज्र पनि मलाई चाहिँदैन। म त यस प्रकारसँगको साधना गर्ने, योग गर्ने, ध्यान गर्ने यस प्रकारको कर्ममा अत्यन्तै खुसी हुन्छु महाराज भनेर गुरुसँग भनेपछि गुरुले सम्झाउनु भयो, बुझाउनु भयो, केही सिप लागेन परमेश्वर। एक दिनको कुरा हो, के गरिरहेछ कोठामा भनेर यसो पढाइ कोठामा अथवा पाठशालामा यसो गएर हेरेको त यसले त के गरिरहेको रहेछ प्रहलादले भने माटाका सामग्री बनाएर सत्यनारायणको पूजा गरेर पो खेलिरहेको रहेछ। यो भगवानको लड्डु, यो प्रसादी, यो अपुङ्गो, यो पञ्चामृत, यो यस प्रकारका सामग्री भनेर पूजा गर्दो रहेछ। दौडेर गुरु जानुभयो, फालिदिनु भयो। अनि दैत्य शिक्षा आर्जन गराउनको लागि हात हतियारका कुरा गरेको थरथरी काम्दै धरधरी रुँदै महाराज की द्वाई परमेश्वर, म योबाट वञ्चित छु, मलाई यो चाहिँदैन, म त भगवानको सेवक हुँ भन्छ। अब केही सिप लागेन, लौ मार्छ मलाई राजाले, अब राजाले मलाई मार्छ, अब म यो पुत्र पढाउन सक्दिनँ, लगिदिन्छु भनेर फर्काएर लिएर आयो। नारायण हरि हरि। फर्काएर गुरुले त्यो बालकलाई फेरि फर्काएर लिएर आयो, प्रहलाद नाम गरेको बालकलाई फर्काएर लिएर आएर उसकै पितालाई जिम्मा दिन्छु भनेर लिएर आयो।
महाराज की जय हो। महाराज, महाराज, महाराज की जय हो।
पुत्रो विष्णुसमं त्यक्त्वा प्रेमतम श्रवणम कुरु। अत्यन्तै प्रेमले समातेर बाबुलाई भन्न लाग्यो, गुरुदेव तपाईसँग म आभारी छु, मेरा छोराले राम्रो शिक्षा आर्जन गर्यो होला, अत्यन्तै राम्रो शिक्षाको साथमा मैले सोधेका कुरा र प्रश्नहरू सबै दिन्छ होला, बाबुलाई म सोध्छु भनेर बाबु के पढ्यौ तिमीले, ल भन त, गुरुकुलमा बसेर कस्ता कस्ता शिक्षा हासिल गर्यौ, के के भन्यौ, के के पढ्यौ, गुरुसँग के शिक्षा हासिल गर्यौ भनेको। नारायणं नमस्कृत्य नरुञ्चैव नरोत्तमं देवी सरस्वती व्यास स्ततो जयमुदीरयते।
हे, मैले तँलाई राक्षसी विद्या पढ्न पठाएको, यो देवी देवताको ए रानीहरू तिमीहरू पनि जाऊ, मैले राक्षसी विद्या पढ्न पठाएको किन मेरा शत्रुहरूको नाम लिन्छ? ए गुरु, तपाईँले मैले उसलाई कुन विद्या पढ्न पठाएको, तपाईँले कुन विद्या पढाएर ल्याउनु भयो?
हजुर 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 महाराज, हजुर महाराज, महाराज मैले दैत्य विद्या पढाउन लाग्छु महाराज। ऊ आफै खालि भगवानको नाम लिन्छ, हरि कीर्तन गरेर बस्छ। मैले के गर्नु महाराज? मैले दिएको शिक्षा त्यो
मैले पहिले भनेको होइन, राक्षसी विद्या काट्ने मार्ने हान्ने सिकाउनु भनेर पठाएको होइन।
हो महाराज। मैले उसलाई तरबार चलाउन सिकाउँदा मलाई यो तरबार के काम भन्छ महाराज? मेरो हतियार भनेको पुष्प हो भन्छ महाराज। म के गरौँ महाराज?
गुरु, अब पनि फेरि चेतावनी दिन्छु, अब पनि लगेर तपाईँले राक्षसी विद्या पढाउनु भएन भने म तपाईँलाई दण्डित गर्नेछु। लिएर जानुहोस्, फेरि पनि लिएर पढाउनुहोस्।
हस् महाराज।
अहं विद्या प्रदानेन मामेकं शरणं कृपा शुश्रुकामो समं त्यक्त्वा संसार बदमण्डलः। सरासर लिएर गयो, गुरुले लिएर जानुभयो सरासर। अनि त्यसभन्दा पछिबाट प्रेमपूर्वकसँग सम्झाउन लाग्नुभयो, बाबु बाबु हेर, यो दैत्यको अथवा आफ्नो कुलको इज्जत राख्नु पर्दछ, बाबा महतारीले गरेको कर्म गर्नुपर्छ, बाबा महतारीले जे जे कर्म गर्नुहुन्छ त्यो गर्नुपर्दछ। तिमीले हेर कुलको इज्जत राख्नुपर्दछ, तिमीले यो विद्या पढ भनेर हान्ने मार्ने ठोक्ने कुट्ने पिट्ने यस प्रकारको शिक्षा पढाउन खोज्या मरे मान्छ र? किन मान्छ र? मान्दै मान्दैन नारायण गर्ने कसो। हामी के भन्छौँ नि, हाम्रो छोरा सन्तति परिवार पनि त्यस्तै हो। हेर्नुहोस्, सुरु हामी हाम्रो एउटा बुढा पुराना कुरा छ नि एउटा, हुने बिरुवा चिल्लो पात, नहुने बिरुवा फुस्रो पात। देख्नु भएको छ? यो अहिले यो प्रहलाद बन्या बालक छ नि, यस्तो ज्ञानी रहेछ कि उसलाई यस्तो बन्न पनि जुराएको रहेछ भगवान्ले। धन्यवाद, जोरदार ताली बजाएर स्वागत गरिदिनु होला हाम्रो न्यौपाने बाको नातिलाई। अत्यन्तै ज्ञानी रहेछ बालक। हेर्नुहोस्, हिर्काउन थाल्छ माटो ढुङ्गोले। नारायण हुने बिरुवा चिल्लो पात, नहुने बिरुवा फुस्रो पात। आज जन्मने बित्तिकैदेखि प्रहलाद नाम गरेको महाराजले भगवानको नाम स्मरण गर्दै गुरुले भनेको पनि हेर्नुहोस्, गुरु भनेको के हो भने हामीले हिजो अस्तिदेखि भनिराखेका छौँ, अँध्यारोबाट उज्यालोमा लग्नेलाई गुरु भन्छन्, बाहुनलाई मात्रै होइन। तपाईँ एउटा किरा फट्याङ्ग्रासँग पनि लिन सक्नुहुन्छ गुरुत्व, गुरु थाप्न सक्नुहुन्छ तपाईँले। अरू जातिको त के कुरा गर्नुहुन्छ, तामाङ दाईलाई, कामी दाईलाई, दमाई दाईलाई, जसलाई गुरु बनाउन सक्नुहुन्छ, तर ऊबाट सद्ज्ञान लिन पाउनु पर्यो, सद्ज्ञान लिन पाउनु पर्यो, त्यो गुरु हुन्छ। आज प्रहलादजी बिन्ती गर्नुहुन्छ, परमेश्वर तपाईँलाई गुरु म किन मानौँ? किनकि मेरो हृदयले नै मान्दैन, तपाईँको व्यवहारै मिल्दैन, तपाईँसँगको कर्मै मिल्दैन, तपाईँसँगको कामै मिल्दैन, म गुरु किन मानौँ? म तपाईँलाई गुरु मान्दिनँ। त्यसकारणले नारायण अब यति भइसकेपछि गुरुसँग द्वादश गरेर, गुरुसँग झगडा गरेर, गुरुसँग द्वेष गरेर त्यहाँदेखिबाट प्रहलाद नाम गरेको महाराज आफै हिँड्ने विचार गर्यो। ल पख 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 पख, म पुर्याइदिन्छु तिमीलाई आफै, तिम्रा घरमा म आफै पुर्याइदिन्छु, अब म सक्दिनँ, तिमीलाई थाम्न म सक्दिनँ भनेर गुरुले सरासरी सरासरी लिएर आउनुभयो। थर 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 कामले मार्छ। अब यो उसै त घमण्डी, उसै त यस प्रकारको राजा, अब छोरालाई पढाउन सकेन भनेर मलाई मार्छ भनेर रुँदै रुँदै लिएर आउनुभयो।
महाराज की जय हो महाराज, महाराज की जय हो।
आहा, मेरो पुत्र, तिमी त आज त तिमीले अवश्य पनि विद्या आर्जन गरेर आयो होला, होइन त?
सुविद्या तस्य मात्रेण, मलाई चाहिने विद्या हासिल गरेको छु पिताजी मैले। यस प्रकारसँग बिन्ती गर्यो प्रहलादजीले। ल भन त के के पढ्यौ भनेको उही नारायणम नमस्कृत्य नरुञ्चैव नरोत्तम, नरमा उत्तम भएको उही नारायणको नाम, उही परमात्मा प्रभुको नाम बार बार दोहोऱ्याइ दोहोऱ्याइकन भन्न थाल्यो। रिसाउन लाग्यो प्रहलादसँग।
ऋषिलाई कुल गुरु भनेर मैले मेरो छोरालाई विद्या आर्जन गर्नको लागि पठाएको थिएँ, तर तपाईँले उसलाई किन विद्या आर्जन गराउन सक्नु भएन भन्नुहोस् त? अब तपाईँलाई म यहाँ राखेर काम छैन, जानुहोस् यहाँ निस्केर। प्रहलाद, आज पनि गरी जति पनि गर्न खोजी, तर तिमीले कुनै पनि विद्या आर्जन लिएनौ। तिमीलाई म यसै छोड्ने छैन।
श्रवणम मस्य मात्राणि दर्शनम तव लोकवत् यस्य देहि समात्रेण हर शान्ति प्रयच्छ मे। ए सिपाही,
हजुर महाराज।
ल सुन, अब तिमीले यो कुलको ऐजेरू, कुलमा पलाएको दुष्टता, कुलमा पलाएको अनिष्टता, यसलाई सिद्ध्याइदिनुपर्छ। लिएर गएर जङ्गलमा लिएर गएर टुक्रा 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 पारेर काटेर मारिदेऊ।
महाराजको जो आज्ञा। हस् महाराज, यसलाई म लगेर टुक्रा टुक्रा पारेर खोल्साबाट फालिदिन्छु महाराज।
रानी रुन थाले धुरु धुरु, हे महाराज किन यस्तो कर्म गर्नुभयो? यस प्रकारसँग
सुन्यो,
भगवानको प्रेरणा, भगवानको आशीर्वादद्वाराबाट जन्मेको यो अत्यन्तै सुन्दर बालकलाई यसरी परमात्मा प्रभु जंगलमा पठायो, अघोरको जंगलमा लिएर गयो। त्यो अपराधी, त्यो पापिष्ट राजाले यस प्रकारसँग सिपाहीको हातमा लिएर गयो, त्यो बालकलाई लिएर गयो। काट्न भनेर के लागेको थियो त्यो बालकलाई, अत्यन्तै सुन्दर बालकलाई काट्न भनेर के लागेको थियो। माथिबाट अश्रुका धारा बहन लाग्यो, धारा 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 अश्रुका धारा बहन लाग्यो। आमा रुन लागे, कराउन लागे, हे बाबा, यस्तो प्रिय बालकलाई मार्ने कस्तो पापिष्ट राजा जन्मेछ यो देशमा, आज यसको भलो नहोस् भनेर रुन लागे, कराउन लागे। त्यो हातमा तरबार लिएको त्यो सिपाहीको हात थर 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 काम्न थाल्यो। हे प्रभु, आज मैले कुन अपराध गरेर, के अपराध गरेर यस्ता पापी राजाको, यस्ता अपराधी राजाको सिपाही बन्नु परेको छ? मैले यस्तो सुन्दर बालकलाई काटे मारे भने भोलि के होला मेरो गति? सिपाही रुन लाग्यो, धरती सिपाहीको हात थर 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 काम्न थाल्यो। त्यसभन्दा पछि हातबाट त्यो तरबार खस्यो, हातबाट तरबार खस्यो। सिपाहीले विचार गर्यो, आज म राजा कहाँ गएर यो राजीनामा बुझाइदिन्छु, जागिर खान्न म, अब मलाई जागिर चाहिएन, यसको छोरा पनि लगिदिन्छु, जागिर पनि खान्न, आजबाट यसको बिदा, छुट्टी आजबाट भनेर त्यो प्रहलाद नाम गरेको बालकलाई सरासर लिएर घरमै फर्केर आयो।
महाराज की जय हो महाराज, महाराज की जय हो।
यो फेरि फर्केर आएछ। ए सैनिक हो, मैले भने होइन यसलाई लगेर टुक्रा टुक्रा बनाऊ भनेर, फेरि किन फर्काएर ल्यायो तिमीले?
महाराज, मैले यो अबोध बालकलाई त्यसरी मार्न सकिनँ महाराज, मेरो नैतिकताले दिएन महाराज।
अब यसले नैतिकताले दिएन भने त पनि यहाँ बस्नु छैन त।
म तपाईँलाई आजबाट राजीनामा दिएर जान्छु महाराज।
अब यसलाई मैले के, यसले त साह्रै मलाई दुःख दियो।
स्वामी स्वामी छोडिदिनु न, म छोरालाई के
तिमीहरू, यसले आज मेरो दुश्मनको नाम लिएको छ, दुश्मनलाई यसले मानेको छ। तिमीहरू चुप लाएर बस, होइन भने अहिले तिमीहरूलाई
भोलि पछि ठुलो भएपछि ज्ञानी भइहाल्छ नि, छोडिदिनु न अहिले।
फेरि करायौ, तिमीहरूलाई एक तरबारले हान्नुपर्छ क्या मैले? चुप।
शत्रुपन्थी समम दृष्ट्वा, फेरि पनि त्यहाँबाट लखेट्यो। शत्रुपन्थी सरम दृष्ट्वा चकादा दर्दना प्रिया, दर्दना कार्य गर्नको लागि आज झन् पठाएको छ। महाराज हिरण्यकशिपुले सरासरी सरासरी जंगलमा गएर जंगलमा भएको हात्ती, जंगली हात्तीले कुल्चाएर मार्ने योजना बनायो। जंगली हात्तीले प्रहलादजी नाम गरेको महाराजलाई कुल्चेर मार्न ठिक्क परेको थियो। अत्यन्तै हुङ्कार मचाउँदै आएर त्यो सानो बालकलाई मार्न ठिक्क परेको थियो। कोलाहाल माथिबाट रुवाबासी चम्क्यो, नमार नमार नमार, त्यो प्रिय बालोलाई नमार। माथिबाट यस प्रकारको आवाज आयो। भगवानले के हो यो भनेर यसो फर्केर हेर्नुभएको त त्यो प्रहलाद नाम गरेको बालकलाई हात्तीले कुल्चाएर मार्ने तयारी गरिराखेको। भगवान हतार हतारसँग दौडँदै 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 आउनुभयो। नहन्य हन्य मात्राणे पुरुषोत्तम किञ्चित। सुने होइन हामीले, कोही नहुनेको भगवान हुन्छ भन्ने सुनेको होइन। आज कोही भयो आफ्नो बाउले छोरालाई मार्नको लागि यसरी योद्धा पठायो, गर्नु समन गर्यो, अनि त्यसभन्दा पछिबाट भगवान नभएर यसको को हुन्छ त सहायता? भगवान नभएर यसको सहायता कोही हुँदैन। अब दुरु दुरु रुँदै रुँदै आमाहरू बिन्ती गर्न लागे, महाराजकी द्वाई नारायण, अब उपाय केही छैन, यसलाई बाँच्ने बच्ने भनेपछि रुँदै रुँदै सारा आमाहरूको स्तुति सुनेर भगवान नारायण टुप्लुक्क सवारी हुनुभयो। हात्तीले कुल्चिएर मार्न लागेको ठाउँमा हात्तीको पाउ समातेर, हात्तीको खुट्टा समातेर, हात्तीको मुनिबाट खुट्टा समातेर यसरी
फेरि आएछ यो त, किन कहाँबाट यो जसरी पनि आउँछ? ए यसलाई हात नलगाऊ।
मलाई नमार्नुहोस् पिताजी, म हात्तीहरूको टेकाइबाट बचेर आएँ पिताजी।
होइन, यस्तो सानो बालक, यस्तो सानो कसरी यसले त्यस्ता ठुला हात्तीसित पनि बचेर आएछ? अब यसलाई मैले के गर्नु?
स्वामी छोडिदिनु न।
फेरि करायो तिमीहरू नगर भने थाहा छैन।
शुश्रयानि परम मोक्ष सानकिञ्जनै समम तृणाम। यसलाई ठुला ठुला पहाडमा लगेर गुल्टाएर मारिदेऊ। त्यहाँबाट ठुला ठुला पहाडमा लगेर गुल्टाएर मार्नको लागि सारा पहाले पहरा सिपाहीहरूले लिएर गए। रानीहरू धुरु धुरु रोइराखेका छन्। हलिसादन समम दृष्ट्वा चकाराध्या विवेक्षण। अत्यन्तै ठुलो पहाडमा लगेर गुल्टाइदिए। गुल्टुङ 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 गुल्टिँदै गयो। अब कहाँ पर्ने भयो? समुद्रमा पर्ने भयो। बडै ठुलो समुद्रमा पर्ने भयो। जलाधारेण समदृष्ट्वा, जलै जल भएको ठुलो समुद्रमा पर्ने भयो। समुद्रमा गोही सर्प आदि गरेका ठुला ठुला मच्छप कच्छपहरूले खाने भए। आज चाहिँ बाँच्ने भएन भनेर हिरण्यकशिपु अत्यन्तै खुसी भएर बसेको थियो। यता नारायणले विचार गर्नुभयो, म त जलैमा बस्ने त हो है साँच्चै, जलबाट प्रकट हुन्छु भनेर शङ्खचक्र गदा पद्म वनमालाले विभूषित हुनुभएको परमात्मा प्रभु जलबाट बाहिर निक्लिएर जब जलमा पर्न खोज्छ, हातमा समाउनु भयो, चिया समाउनु भयो, दौडेर आयो बालो।
ल हेर होइन, यो त फेरि पनि आयो। अब यसलाई मैले के गर्नु? होइन, जति भने नि नलाग्ने, जति गरे नि नहुने, अब म के गरौँ? यसलाई ये मेरो तरबारले हान्नु पर्ला जस्तो छ।
सदृष्टन्ति मया गाथा चरणागत वत्सल। घडीको जलबाट फर्केर आयो। घडीको अत्यन्तै धेरै ठुला खलियो बनाएर दाउराभित्र राखेर फुलेर मार्न खोजेको त्यहाँबाट पनि बचेर आयो। हरेक किसिमका सर्पलाई टोकाइयो, विषालु बिच्छीहरूलाई टोकाइयो, डसाइयो। बिच्छीका विषहरू, सर्पका विषहरू पनि भगवानले खाइदिनु हो। अनाथो नाम नामानि पुरुषोत्तम सञ्जय। कोही नहुने व्यक्तिको को हुन्छ? भगवान हुन्छ। यस प्रकारसँग भगवानले बचाउनु हो। अब तेरो भगवानले बचाउने दिन गए लवन, अब तेरा भगवानले बचाउने दिन गए। अब मैले छोड्ने छैन, कोही पठाउने छैन, कहीँ लगाउने छैन, कोही व्यक्ति लगाउने छैन, सिपाही पाले पहरा कसैलाई भन्ने छैन। अब म तँलाई नै आफै मार्ने तयारी गर्छु। हेर यो तरबारद्वाराबाट तँलाई म मार्छु। एउटा मर्ने बेलामा जो जसले पनि एउटा अप्सन पाउँछ, त्यसकारण म तँलाई अप्सन दिन्छु लवण। ल अन्तिम तेरो चाहिँ इच्छा के छ? अन्तिम तेरो कहाँ कहाँ छ भगवान लवण? यसमा छ, यहाँ देखायो, उसमा छ, उता देखायो, त्यता छ, छ, यो बोटमा छ, छ, यो जलमा छ, छ, नभमा छ, कणमा छ, जलमा छ, विश्वमा छ, ब्रह्माण्डमा छ, संसारमा नभएको काहीँ पनि छैन। साथ साथमा परमेश्वर, हात हातमा परमेश्वर नारायण। त्यस कारणले संसारमा मेरो परमात्मा प्रभु छ भनेपछि रिसले चुर भएर एउटा सुकेको खम्बामा गएर भन्नलाई, ए पापी यहाँ छ, पख पख छ, पख है। दृष्टाद्वार समात्राणी पराकाष्ठा प्रिया सुता। यो सुकेको काठमा छ तेरो भगवान भनेको हात जोड्यो पुण्डरीकले, ए प्रभु, ए नारायण, हे गोविन्द, मैले सुनेको भगवान आलो चिज काँचो चिजमा हुनुहुन्छ, सुकेको चिजमा चाहिँ के गर्नुपर्छ भने प्राण प्रतिष्ठा गर्नुपर्छ। त्यही भएर हामीले ढुङ्गाको मूर्ति बनाउँछौँ, हरेक किसिमका मूर्तिहरू बनाउँछौँ, त्यसलाई प्राण प्रतिष्ठा नगरिकन पूजा गरेको फल छैन भन्ने सुनेको छु। हे प्रभु, यो सुकेको काठमा प्राण प्रतिष्ठा भएको छैन, प्रभु कहाँबाट आउनुहुन्छ? यदि मसँग माया छ, मसँग प्रेम छ, मसँग सद्भाव छ भने हजुर जसरी भए पनि आज परमात्मा, जसरी भए पनि मेरो परमात्मा प्रभु आज सवारी भइदिई बक्सेला। पुण्डरीक भगवानले स्तुति गर्यो, श्रूयतेन सदा धार मह्यन्ति करुणा कृपा। हे गोविन्द, मसँग यदि खुसी हुनुहुन्छ भने हजुर जसरी पनि यो सुकेको काठमा पनि आएर बस्ती बक्सेला भनिसकेपछि ए बोल्दैनस् त यतिखेरसम्म भनेको छ। यतिखेरसम्म सोचेर बस्यो अनि त्यसभन्दा पछि भन्यो यो सुकेको काठमा पनि छ भगवान छ भनेपछि छ, ल म देखाउँछु तेरो भगवान कहाँ छ भनेर त्यो तरबार लिएर गएर त्यो काट्न लागेको, त्यो सुकेको खम्बा काट्न लागेको, त्यहाँबाट यस्तो भगवान निस्किन भयो कि कुरा गरी साथ नृसिंह अवतार भगवानको। कैरी जन्मनि समं दृष्ट्वा स्पकाराध्यासु शोभनम यस्य मात्राणि कृपा सिन्धु जगतो व्रत सम्भवः। यस प्रकारसँग शरीर मानिसको अनुहार बाघको के चाहिँ हो, यस प्रकारको नृसिंह अवतार धारणा गरेर परमात्मा प्रभु सवारी भइबक्स्यो। रिसको ज्वाला अत्यन्तै प्रणाम गरेर बिन्ती गरेर स्तुति गर्न लागे। देव देवेश भया नित्यम करुणा सात्वताम्पति जगत प्रभु न मात्रेण संसार भवसागर। प्रभु कति कर्म गर्नुभयो है मेरो लागि। प्रहलादजी धुरु धुरु रुन लाग्नुभयो, हे प्रभु भगवानले भक्तको लागि के चाहिँ गर्दो रहेनछ, मलाई आफ्नै पिताले लगेर जङ्गलमा लगेर टुक्रा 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 पारेर काटेर मारेको, मलाई बचाउनु भयो मेरो प्राणनाथ, मेरो परमेश्वर। म कुन शब्दले प्रभुको प्रार्थना गरौँ, म कुन शब्दले प्रभुसँग माफी मागौँ? यति रोयो यति रोयो, विश्व ब्रह्माण्ड रोयो, आमाहरू रुन भयो, धुरु धुरु बिन्ती गर्न लाग्यो, हे दामोदर, हे जगत नारायण, दयालु भगवानको यति प्रिय पात्र परमेश्वर भक्त यस्तो किसिमको हुन्छ कि भक्तले संसारमा नगर्ने कुरा केही छैन। भक्तले अत्यन्तै प्रिय परम ऐश्वर्य परमात्मा श्याम सुन्दर भगवान श्रीहरिको नामोच्चारण गर्दै प्रेमपूर्वकसँग प्रार्थना गर्दै बिन्ती गर्न लागे, हे गोविन्द, हे दामोदर, हे जगन्नाथ, आज मलाई बचाइबक्छु यो दुष्टको पन्जाबाट, आज मलाई बचाइदिबक्स्यो, हजुरलाई कोटी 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 प्रणाम छ परमेश्वर भनेर प्रहलादजी नाम गरेको भगवानले यसरी स्तुति गर्नुभयो। स्तुति बिन्ती गरिसकेपछि प्रहलादजीलाई काखमा लिएर सुमसुम्याउँदै बिन्ती गर्नुभयो, बाबु मेरो कर्तव्य भनेको, भगवानको कर्तव्य भनेको भक्तको उद्धार गर्ने हो, जसको नाम हो भक्त उद्धारक भगवानको। यसरी नृसिंह अवतार भगवानले आज प्रहलादजीको उद्धार गर्नुभयो, जसले एक दुईटा शब्दले मात्रै प्रहलादजीको लीला सुन्दछ अथवा एउटा दुईटा श्लोक सुन्दछ भने भित्र भएको पापहरू प्रायश्चित्त भएर जान्छ भन्ने यस्तो प्रमाण छ। भक्त सज्जन, यहाँले दान गरिदिनु भयो, यो यज्ञमा आइदिनु भयो, यसरी प्रहलादजीका दुई चारवटा शब्दहरू सुन्नुभयो, प्रहलादजीको दर्शन गर्नुभयो। अब प्रहलादजीको दर्शनको साथसाथमा हामीले भनेका शब्दहरूद्वारा तपाईँको कलुषित कर्म केही थियो भने आजबाट स्वाहा भएर गयो। हेर्नुहोस्, यो भागवत त यस्तो चिज हो। यो भागवत कस्तो चिज हो थाहा छ? एउटा श्लोक तपाईँको घरमा बस्यो भने सप्ताहको नियम अथवा अरू कुनै नियमले यो भागवतको श्लोक तपाईँको घरमा बस्यो भने त्यो श्लोकले तपाईँलाई रिस उठ्न दिँदैन, अनिष्ट कर्म हुन दिँदैन, घटना घट्न दिँदैन, प्रेतत्वमा परेका व्यक्तिहरूलाई उद्धार गर्छ। त्यही भएर हामीले बार बार हजुरहरूलाई भनेको, यदि पैसा छैन भने एक पैसा दिनु पर्दैन हामीलाई, बोलाउनुहोस्, भागवत लगाउनुहोस् घरमा। जीवनमा जन्मेर एकपटक यो भागवत सुन्नु भएन, घरमा लगाउनु भएन भने त्यो घर मसान घाटै बसिरहन्छ। चाहिँदैन, पैसा चाहिँदैन। हेर्नुहोस् न, मन भए पुग्छ, मन विचार भए पुग्छ। त्यस कारणले गर्दाखेरि यस्तो भागवत आज हजुरले सुन्नुभएको छ, तपाईँ धन्य हुनुहुन्छ। मैले हात जोडेर बिन्ती गर्छु आदरणीय सज्जन, अब दुईटा दिन नछोड्दै बक्सुस्। भोलि कस्तो दिन छ थाहा छ? भगवान श्रीकृष्ण आज भोलि पाँचौँ दिन
भगवान श्रीकृष्ण प्राकट्य हुने, भगवानको एक थोपा दही पर्यो तपाईँको ज्यानमा, तपाईँको बालबालिकालाई लगेर एउटा फुल पुष्प मात्रै भोलिको दिनको पुष्प लगेर बालकलाई दिन सक्नुभयो भने तपाईँका बालकहरू निरोगी हुने, पढ्ने, घरमा विभिन्न किसिमको अनिष्टहरू नहुने, त्यस प्रकारको भनाइ छ भागवतजी भगवान। प्रिय छ, जलमा नमरौँ, थलमा नमरौँ, बाहिर नमरौँ, भित्र नमरौँ, सुकियाले नमरौँ, काँचोले नमरौँ, यस प्रकारको वरदान प्राप्त म जस्तो बलवान बलशालीलाई तैँले मार्छस्, देखाउला भनेको यो वार्तालाप चाहिँ किन गर्नुभएको रे भगवान्ले भने त्यो सन्ध्याकालीन समय आइपुगेको छैन, दिनमा नमरौँ रातमा नमरौँ भनेको छ नि त। सन्ध्याको सन्ध्यांश भन्ने हुन्छ, हेर्नुहोस् सन्ध्यांश छुट्याउन गाह्रै पर्छ हजुरहरूलाई, यो विद्वानहरूलाई अथवा पात्रो हेर्ने व्यक्तिहरूले छुट्याउनुहुन्छ है। सन्ध्याको पनि अंश हुन्छ, त्यो दुई मुहुर्त, घडी होइन, यति छोटो समय हुन्छ। त्यो समयमा दिदीबहिनी हिँड्नुहुन्छ, लक्ष्मीको दिदीबहिनी को? लक्ष्मी, भूत प्रेत पिचास मसान छौडा मुर्कट्टा अत्यन्तै दुष्ट चिजहरू साथ साथमा हिँडेका लक्ष्मीसँग कसको घरमा बत्ती बलेको छ, कसको घरमा पूजा भएको छ, कसको घरमा भजन गाइएको छ, कसको घरमा राम्रा राम्रा कर्म भएको छ, दिदीबहिनी लुसुक, दिदी चाहिँ लुसुक्क छिर्छिन्। जसको घरमा दुष्ट काम भएको छ, नचाहिँदा कर्म भएको छ, बहिनी चाहिँ छिर्छिन्। दिदी चाहिँ ल्याउन इच्छा छ कि बहिनी चाहिँ? ल आज हिरण्यकशिपुको घरमा बहिनी चाहिँ छिरे, दुष्ट लौल्का पर्यो। अब के हुन्छ यहाँ? लौल्का पर्यो, अब गर्ने के हो? सन्ध्यांशको समय आइपुग्यो। अनि सोध्नुभयो भगवान्ले, हिरण्यकशिपु तैँले भने होइन दिउँसो पनि नमरौँ राति पनि नमरौँ भने होइन? हो, लु भन् अहिले दिउँसो कि राति? ए प्रभु एकैछिन अगाडि भने अब दिउँसो भन्थे, एकैछिन पछि भन्नुहोस् न राति भन्छु। अहिले त दिउँसो नि होइन राति नि होइन। यही बेला हो तेरो काल, यही बेला हो तेरो काल। होला, त्यति मात्रै होइन, जलमा पनि नमरौँ थलमा पनि नमरौँ भनेको छ। भनेको काग देखाउँदै भन्नु हो, यो जल हो यो थल हो भने यो जल पनि होइन थल पनि होइन, त्यतिले पुग्दैन। सुक्याले नमरौँ काँचोले नमरौँ भन्ने वरदान प्राप्त पाएको छु मैले। नङ देखाउनु भयो, सुकेको नङ यसो यसो हिर्कायो, सुकेको छ, टङटङ बज्छ। अनि सुकिया भन्नु भने बढिरहन्छ खुरु खुरु, ए सुकेको नि होइन काँचो पनि होइन, यही हो तेरो काल, सुकेको पनि छैन काँचो पनि होइन, काल तेरो यही हो। त्यतिले पनि पुग्दैन भन्छ। अनि त्यसभन्दा पछि के वरदान पाएछस् त तैँले भनेको मान्छेले पनि नमार्ने जनावरले पनि नमार्ने, त्यसैको लागि त मैले नृसिंहको रूप धारणा गरेँ। म मान्छे जस्तो देखिन्छ भन्दा देखिँदैन, अनि जनावर जस्तो देखिन्छ त्यो पनि देखिँदैन, न त मान्छे न त जनावर, काल तेरो यही हो भनेको निस्सा हाँस्यो। ल हो रहेछ क्यारे भन्ने खालको विचार गर्दै थियो। माथिबाट अश्रुका धारा झर्न लागे, देवता रुन लागे, धुरु धुरु नारायण। जति मिनेट असत्य र दुष्ट अकर्म यस्ता गर्ने व्यक्तिलाई राख्यो त्यति फाइदा घाटा, त्यस कारणले छिटै मार्नुहोस् छिटै मार्नुहोस्। माथिबाट कराउन लागे, बिन्ती गर्न लागे। भगवान श्री हरिले पनि त्यसै नङ्ग्राद्वाराबाट भुँडी फुटाउन लाग्नुभयो, भुँडीबाट आन्द्रा भुँडी निकाल्न लाग्नुभयो, कराउन लाग्यो धुमधामसँग, रुन लाग्यो, कराउन लाग्यो, कोलाहाल गर्न लाग्यो। बजारियो भुइँमा, हिरण्यकशिपु मर्यो, पुष्पवृष्टि भयो, लाभा प्रसन्न वृष्टि भयो, जय जयकार मनाए नृसिंह अवतार भगवानको।
स्वामी के भयो तपाईँलाई? स्वामी के भयो तपाईँलाई?
कयाधु लगायतका रानीहरू रुन लागे धुरु धुरु। ल अब मरिसकेको रोएर के काम, अब लौ अब मलामी चाहियो। ल दुईजनाले सक्दैनौ, घिसार्छौ तिमीहरूले फेरि, चारजना लैजाऊ। ए नघिसार न, मरिहालेको छैन।
नारायण। जोरदार ताली बजाएर स्वागत गरिबक्छ ल।
घन सहचारी शिव घन सहचारी, मुण्डमाला छगला, मुण्डमाला छगला, रूप छ भयारी, ओम हर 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 महादेव। आवाजै आएन। डमरु त्रिशूल सुशोभित प्रभुका कर्मा, शिव प्रभुका कर्मा, भूषण नाग विराज, भूषण नाग विराजित बाघा मरतनमा, ओम हर महादेव।
शिव शङ्कर भगवान।
ताली बजाउनु होला सबैले, ताली दुई हात माथि गरेर ताली, ताली सबैजनाले ताली बजाउनु, ताली ताली ताली। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला, कल्ल कल्ल वाग छिना हरदम, कल्ल कल्ल वाग छिना हरदम, गङ्गा पुण्य गला, ओम हर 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 महादेव।
शिव शङ्कर भगवान।
दुई हात माथि ताली बजाउनु होला सबैले, ताली सबैजनाले ताली बजाउनु, सबैले सबैले। कृष्ण सारथी पर ब्रह्म नारायणको गरौँ आरती, है है पर ब्रह्म नारायणको गरौँ आरती, अहिले पर ब्रह्म नारायणको गरौँ आरती, ओ है पर ब्रह्म नारायणको गरौँ आरती, अहिले पर ब्रह्म नारायणको गरौँ। जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव